सुकुम्बासी समायोजन समितिको आयोजनामा नागरिक बचाउ महाअभियान अन्तर्गत गरिबलाई होइन गरिबीलाई भगाऔ भन्ने मूल नारासहित यसै साता काठमाडौँको फिवाखामा ध्यानाकर्षण सम्पन्न भएको छ। भूमिहीन सुकुम्बासी तथा विपन्न नागरिकको सुरक्षित आवास, सम्मानजनक जीवन र मौलिक अधिकारको सुनिश्चितताका लागि दबाव सृजना गर्ने उद्देश्यले आयोजित कार्यक्रममा विभिन्न जिल्लाबाट आएका सुकुम्बासी अधिकारकर्मी तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। सुकुम्बासी अभियन्ता महेन्द्र खड्काले गरिब र भूमिहीन नागरिकलाई विस्थापित गर्ने वा दण्डित गर्ने भन्दा उनीहरूको गरिबी अन्त्य गर्ने नीति राज्यले अवलम्बन गर्नुपर्नेमा जोड दिनुभएको थियो।
घरविहीनको आवाजलाई अहिलेसम्म सरकारले दबाइरहेको र दमन गरिरहेको हुँदा अब आजैका दिनदेखि यो अभियानलाई निरन्तर हाम्रा घर र सरकारले जुन अवस्थामा हामीलाई बाचा गरेको थियो त्यो अवस्थामा उहाँले पुनर्निर्माणको अवस्थासम्म नलैजाँदासम्मको लागि हामी चाहिँ यो कार्यक्रमलाई सधैँ अगाडि लैजाने।
सुकुम्बासी पीडित राजकुमार विकले सुकुम्बासीहरू उचित व्यवस्थापन नहुँदा समस्या उत्पन्न भएको बताउनुहुँदै सरकारले छिट्टै निकासा दिन अनुरोध गर्नुभयो।
यति जिल्ला गएर फर्म भर भन्नुहुन्छ र हामीसित न पैसा छ न तपाईँको हाम्रो बस्ने बास छ। त्यो हुनाले आज हामीले बाध्य भएर किन भन्नुहुन्छ भने सर सल्लाहले मात्रै नहुने भइसक्यो। त्यो हुनाले किन भन्नुहुन्छ भने नागरिकको आफ्नो तपाईँको बस्ने बास गाँस त हरायो भने हामीले अस्ति भर्खर एउटा हाम्रो यी उसमा आत्मदाह गर्नुभयो, यो धेरै सङ्ख्या आउन सक्छ। सरकारले के बुझ्नु पर्यो भन्नुहुन्छ भने जुन जिल्लामा गएर तपाईँको निवेदन दिए भन्नुहुन्छ, काठमाडौँमा निवेदन हामीलाई किन फर्म भर्नुभयो, पहिलो नम्बर त्यो उल्टो छ। त्यो भए हुनाले काठमाडौँमा तपाईँको चाहिँ अहिले रोग भोगले सुकुम्बासीहरू थला परिसकेका छन्, मर्ने स्थितिमा गइसकेका छन्। त्यो भए हुनाले यहाँ बसाइ सराई सबै ल्याइसकेका छन्। हामीले गर्नुपर्ने दायित्व जिम्मेवारी हामीले गर्दा गर्दै पनि उहाँहरूलाई नभएपछि यो तपाईँको भोलि यसले झिल्कोले तपाईँको के भन्छ धिजाले मुरो डराउँछ भने जस्तै जनता भनेको रैती होइनन्, सम्पत्ति हुन्। त्यो सम्पत्तिलाई तपाईँको घाँसपात, शिक्षा, स्वास्थ्य, रोजगार सहित दिनुपर्ने ठाउँमा जिल्ला जाँच जुन भन्दै हुनुहुन्छ यो हाम्रो सुकुम्बासीको लागि घोर विरोध छ। त्यो हुनाले छिटै जुन यो हामीले जुन उ गर्दैछौँ यसको तुरन्त छलफल गरेर निकास पास निस्केन भने देशभरिको सुकुम्बासीले एउटा आन्दोलन जारी गर्छ।
सुकुम्बासी पीडित राजकुमार विकले सुकुम्बासीहरू उचित व्यवस्थापन नहुँदा समस्या उत्पन्न भएको बताउनुहुँदै सरकारले छिट्टै निकास दिन अनुरोध गर्नुभयो।